नमस्ते, hi, how are you? कस्तो हुनुहुन्छ? सबैभन्दा पहिला त thank you so very much. Thank you so much for having faith in me, for believing me, for trusting me, and for subscribing. I'm deeply humbled and I will make sure I don't let you down. मैले हिजो इन्ट्रोडक्सन पछि मेरो फर्स्ट भिडियो केसको बारेमा बनाऊँ भनेर सोचेँ कि दिमागले सोचेँ अनि ध्यान गरेँ, like I do every day. दिनको धेरैचोटि गर्छु, धेरै हराउनु पनि पर्दैन तर ध्यान गर्छु हजुर। अनि त्यहाँबाट मैले अलिकति गाइडेन्स मागेँ अनि के आयो भने मेरो च्यानल हिलिङको बारेमा हो। जसलाई अलिक गाह्रो भइरहेछ उहाँलाई अलिकति सन्तुलन ल्याउँ, अलिकति सजिलो होस्, अलिकति निको बन्न सकौँ। अनि मैले के डिसाइड गरेँ भने हामी सबैजनाको सबैभन्दा नजिकको साथीको बारेमा कुरा गर्न मन लाग्यो मलाई। Before anything else, हाम्रो सबैभन्दा नजिकको साथी के हो? हाम्रो सास, our breathing, our breath. त्यो ब्रेथसँग हाम्रो ऊर्जा, हाम्रो एनर्जी कनेक्टेड छ। सो मैले थ्री थिङ्समा डिसाइड गरेँ, एनर्जी, ब्रेथ एन्ड बाउन्ड्रिज। के भने के हो? यदि हाम्रो ब्रिदिङ र एनर्जी ठिक छ भने हाम्रो सिमाना राख्नु अथवा बाउन्ड्रिज राख्नु पनि सजिलो हुन्छ। किनभने जब हाम्रो एनर्जी र ब्रिदिङ ठिक छ, हाम्रो ऊर्जा ठिक छ, हाम्रो सास ठिक छ, त्यहाँदेखि हामीले सिमाना राख्न सक्छौँ। सिमाना भने किन जरुरी हो भनेर अलिकति कुरा गरौँला त्यसको बारेमा पनि। सिमाना भनेको काट्ने होइन, सिमाना भनेको कम्प्यासन साथ सिमाना राख्ने। सो मैले डिसाइड गरेँ कि before anything else, I don't want to talk about anything clever or be clever or profess to know everything. किनभने यो च्यानल मैले सुरु गरेको नै मैले बुझेको, जानेको, भोगेको, अनुभव गरेको प्रोफेसनल रूपमा होस् अथवा पर्सनल रूपमा होस्, त्यसलाई म सेयर गर्न चाहन्छु। आफूले सिकेको चिज सेयर गर्न चाहन्छु। र यदि एकजना व्यक्ति अथवा दुईजना व्यक्तिलाई पनि अलिकति असर परेर अलिकति सजिलो भयो भने जीवनमा काम डन। म यहाँ पपुल्यारिटी यताउतिको लागि आएको होइन, please believe me, and I don't need to qualify that also. But anyway, getting back to the point, I wanted to talk about our closest friend who will be with us right till the end. Wow, and that sounds like a rhyming line, and it just came, right? So I want to talk about energy, breathing, and boundaries. Energy to breathing, यति साह्रो interconnected छ। अहिले I want you to stop and just think while you are listening to my video, how are you breathing? Thank you for doing that. तपाईँले कहिले एउटा सानो बच्चाले सास फेरेको देख्नु भएको छ, हेर्नु भएको छ? देख्नु त भएको होला, तर अब्जर्भ गर्नु भएको छ? त्यो बच्चाको पेट माथि र तल जान्छ। जब सास भित्र लिन्छ उसको पेट माथि जान्छ र सास छोड्छ उसको पेट तल जान्छ। तपाईँको के गरिरहेछ? हामी जति जति ठुलो हुँदै गयौँ त्यति बेला हाम्रो सास अडल्टिङले भनौँ अथवा ठुलो हुँदै जाँदाखेरि भनौँ, हामीले छातीमा मात्रै सास लिन्छौँ कि। अनि छातीमा सासले मात्रै लिएकोले हाम्रो जति ऊर्जा हाम्रो बडीमा हुनुपर्ने हो, हाम्रो ज्यानमा हुनुपर्ने हो, त्यति पुग्दैन। त्यही भएर योगाले प्राणायाम भन्छ। अनि प्राणायाममा कति चिज सिकाउँछ। यहाँको चाइनिजहरू, टाओइस्टहरूले ची भन्छ। ची भनेको पनि एनर्जी हो, होइन? यहाँहरूलाई थाहै होला यो कुरा। आज मलाई यसको बारेमा कुरा गर्नु मन लाग्यो कि because if you master your breath and your energy, you've got it made. पुग्यो, यो जीवनमा पुग्यो। किनभने सास लिनु भनेको breathing is not just a biological function. It's the primary vehicle of energy management in our human bodies. तर हामीले सास कसरी फेर्नु भनेर बिर्सिसक्यो कि भागदौडको जिन्दगीमा, हाम्रो यो गर्नुपर्छ त्यो गर्नुपर्छको जिन्दगीमा, काम छ, घरको काम होस् अथवा अफिसियल काम होस्, त्यसले गर्दाखेरि हामीले सास फेर्न बिर्सिसक्यौँ। अनि because हामीहरूले सोच्दिनँ यसको बारेमा र सासलाई हामी त्यति साह्रो महत्त्व दिँदिनँ, सायद गर्छु होला, बिहान बिहान प्राणायाम गर्छु होला, एकछिन ध्यान गर्छु होला, जतिजनाले गर्नुहुन्छ त्यो बेलासम्म ठिक होला। तर एज the day progresses, जब दिन बढ्दै जान्छ, दिन बढ्दै जाँदा हामीले सास फेर्न बिर्सिन्छौँ। हाम्रो सबैभन्दा नजिकको साथी फेरि यो एनर्जी र ब्रिदिङ भन्ने चिज, ऊर्जा र सास यस्तो इन्टरट्वाइन चिज हो। र जब हामीहरूले छोटो सास लिन्छौँ, हामी अत्तालिँदा छोटो सास लिन्छौँ, डर लाग्दा छोटो सास लिन्छौँ, सास फेर्नै बिर्सिसक्यो हामीहरूले। किनभने डिप ब्रिदिङ, मान्छेहरूले किन ब्रेथ वर्क भन्छ, ब्रिदिङ भनेको तपाईँको जब हामीले डिप ब्रेथ्स लिन्छौँ, त्यसले डिप ब्रेथ लिँदाखेरि हाम्रो प्यारासिम्पथेटिक नर्भस सिस्टम भन्छ कि, त्यो प्यारासिम्पथेटिक नर्भस सिस्टमलाई नै शान्त बनाउँछ, अफेक्ट गर्छ। अफेक्ट कसरी गर्छ भने त्यसले हामीलाई काम बनाउँछ, सन्तुलनमा ल्याउँछ, हामीलाई रिस्टोर गर्छ, अनि त्यहाँदेखि हाम्रो भित्र हिलिङ ल्याउँछ। तर जब हामीले छोटो छोटो सास लिन्छौँ, नसोचिकन हामीले बिचबिचमा सास लिएर आउँछौँ, त्यति बेला हाम्रो सिम्पथेटिक नर्भस सिस्टमलाई ट्रिगर गर्छ, अनि त्यहाँबाट एन्जाइटी, त्यहाँबाट स्ट्रेस, त्यहाँबाट फटिग, थाक्ने हामीमा आउँछ, त्यहाँदेखि रोग आउँछ। त्यसपछि के हुन्छ म यहाँ हामी सबैलाई थाहै छ, म त्यतातिर जान चाहदिनँ। सो आज मैले कुरा गर्न चाहेको के भने तपाईँले कसरी सास लिइरहनु भएको छ। Before I talk about any energetic healing tools, let's talk about our own energy. Let's talk about our best friend, our breath, and be mindful of that. On our professional level मा पनि कसरी इफेक्ट गर्छ त्यसले, एन्ड पर्सनल लेभलमा पनि आफूलाई नै, आफ्नै ज्यानलाई, आफ्नो लन्जेभिटीलाई, आफू कति बाँच्छौ, आफ्नो भित्र के भइरहेछ सेल्युलर लेभलमा है। किनभने जब हामीले राम्ररी सास लिन्छौँ त्यति बेला हाम्रो मेन्टल क्ल्यारिटीलाई एलिभेट गर्छ। साइन्सले प्रुभ गरेको चिज हो, यहाँले रिसर्च गर्नुभयो हुन्छ। अनि तपाईँको हामीहरूले आत्मबल चाहियो, हामीहरूलाई will power चाहियो, म कहाँ छैन, म कहाँ कन्फिडेन्स छैन अथवा मलाई कन्फिडेन्स चाहियो भन्छ, यो सबै म्याजिक हाम्रो सासमा छ, हाम्रो सासमै छ। सो आज मलाई सबैभन्दा पहिला मेरो फर्स्ट भिडियो नै जे चिज हाम्रो कन्ट्रोलमा छ, ब्रिदिङ भन्ने चिज, ब्रेथ भन्ने चिज is the only autonomic system. के हामी अटोनोमिक सिस्टम, हाम्रो बडीमा लिभर कसरी फङ्सन हुन्छ, के कसो हुन्छ, त्यो हामी कहाँ कन्ट्रोल छैन। हामी सुत्दाखेरि पनि हाम्रो मुटु बिट गरिरहेको हुन्छ, हाम्रो सबै फङ्सन्स भइरहेको हुन्छ। तर ब्रिदिङ भन्ने चिज, हाम्रो सास लिने चिज is the only autonomic system, excuse me, autonomic system where we have control, which we can control. राम्ररी सोच्नु होला यसको बारेमा। अनि फेरि मैले सिमानाको बारेमा किन इन्टरट्वाइन गरेर कुरा गरेँ? सिमाना किन भने हाम्रो पर्सनल र प्रोफेसनल लेभलमा म यदि 5वटा स्टेप दिउँ रे होइन, हामी अलिकति सक्षम अझै कसरी हुने, यदि सक्षम हुने अथवा मेबी अलिकति हेल्दी पाराले सिमाना क्रिएट गर्ने, आफ्नो बाउन्ड्रिज क्रिएट गर्ने, अलिकति आत्मा जागरुकता बढाउने कसरी भनेर कुरा गऱ्यो भने यो सबै सासमा जोडिएको छ। यो सबै सास र हाम्रो ऊर्जामा जोडिएको छ। सो सास र ऊर्जा जब हामीहरूले सही पाराले मेन्टेन गर्न सक्छौँ, त्यति बेला आत्मा जागरुकता आउँछ, त्यति बेला हाम्रो will power आउँछ, हाम्रो सहनशीलता आउन सक्छ यदि केही आइपरेको खण्डमा। अनि अर्को कुरा, प्रोफेसनल लेभलमा अथवा पर्सनल लेभलमा हामी सबैजनाले यति थुप्रो चिजहरू गर्नुपर्ने छ कि घरमा होस् अथवा अफिसमा होस्। अनि हाम्रो बानी के छ भने हामी राम्रो हौँ, अर्काले आफ्नो बारेमा नराम्रो नसोचोस् भनेर हामीहरूले नाइ भन्न सक्दैनौँ। सो नम्बर वान, यदि हामीहरूले सेल्फ अवेरनेस ल्याउन सक्छौँ by mastering our energy, our breath and our boundaries, अनि नेपालीमा भन्दाखेरि हाम्रो ऊर्जा, हाम्रो सास अनि सिमाना क्रिएट गर्न सक्यो भने हाम्रो आत्मा जागरुकता बढ्छ, आत्मा जागरुकता बढ्न सक्छ। त्यो चिज आत्मा जागरुकता बढ्ने बित्तिकै हाम्रो यति साह्रो हाम्रो ब्याकबोन स्ट्रङ हुन्छ, कसैले हल्लाउन सक्दैन। अरूले केही भन्यो भने पनि हामी ढलमेल हुँदैन, हामीलाई त्यति साह्रो हल्लाउन सक्दैन। फेरि अर्को कुरा के हो भने नाइ भन्नु पनि सिक्नुपर्छ। अफिसमा हाम्रो मिटिङ पछि मिटिङ हुन्छ, फेरि फोन भन्छ यो गरिदिइहाल त्यो गरिहाल भनेर हुनसक्छ, घरमा पनि हुनसक्छ, ए बाबा यही गरिहाल त्यो गरिहाल, अहिले नै गर्नुपर्छ, पछि नै यो पछि गर्नु हुँदैन। अहिले जब हामीहरूले त्यो दुईटा चिजलाई मास्टर गर्न सक्छौँ, हामीले त्यो तेस्रो चिज सिमाना पनि क्रिएट गर्न सक्छौँ र ल अहिले होइन, अहिले म अलिकति ओभर स्टिमुलेटेड छु, अहिले मेरो काम भइरहेको छ, अथवा ओभर स्टिमुलेटेड पनि भन्नु पर्दैन, ओभर स्टिमुलेटेड पनि भन्न सकिन्छ आफ्नो फ्यामिलीमा त, अथवा प्रोफेसनल लेभलमा हामीले के भन्न सक्छौँ भने अहिले म गर्न सक्दिनँ, मेरो क्यापासिटी फुल भइरहेको छ, अहिले एकछिनमा गर्छु। So you don't have to say no, even though you need to know how to say no. So you can say maybe later, later please, I'm a bit tied up right now. अहिले म अलिकति बग डाउन छु, म पछि गर्छु। यो चिजहरू हो जुन मैले आफूले प्र्याक्टिस गरेको छु। त्यसले गर्दाखेरि आफ्नो सन्तुलनमा बस्न सक्ने, आफ्नो पावरमा बस्न सकेँ मैले। फेरि आफ्नो एनर्जी र आफ्नो ब्रेथ ठिक छ भने र आफ्नो बाउन्ड्रिज क्रिएट गरेको छ र सेल्फ अवेरनेस छ भने अल इन्टर रिलेटेड चिज है। आपसे आप के आउँछ भने हामीले अरू पिपलको एनर्जी, अरू पिपलको ऊर्जा, अरू पिपलको इमोसन्स, त्यो चिजलाई हामीले एब्जर्ब गर्दैन। त्यो धेरै ठुलो चिज हो, धेरै ठुलो चिज हो। अफिसमा हुनसक्छ, झगडा भइरहेको हुनसक्छ, मनमिटाउ भइरहेको हुनसक्छ, एग्रोभेसन भइरहेको हुनसक्छ, टेन्सन भइरहेको हुनसक्छ, अथवा एनी इमोसनल भइरहेको हुनसक्छ केही चिजमा। त्यो बेलामा आफूले एब्जर्ब गरिँदैन। आफूले नएब्जर्ब गर्नु र आफ्नो त्यो सिमाना जुन क्रिएट गरेको छ, एउटा लक्ष्मण रेखा भनौँ न, आफ्नो ऊर्जाको लक्ष्मण रेखा, त्यो ऊर्जाको लक्ष्मण रेखा यदि आफूले कायम राख्न सक्यो भने आफ्नो एनर्जी र आफ्नो माइन्ड, आफ्नो बडी, आफ्नो इमोसन्स, आफ्नो connection with everything, including what we cannot see, feel and touch, which many of us call God. त्यो च्यानल पनि ओपन अप हुन्छ। कसरी सास फेरिरहनु भएको छ अहिले? सास रोकिरहनु भएको छ, डिप ब्रेथ लिइरहनु भएको छ। जब हामीले भित्र सास लिन्छौँ नि, त्यति बेला हामीले प्राण लिन्छौँ अथवा ची भित्र जान्छ हाम्रो सेलुलर सिस्टममा, त्यसले स्टिमुलेट गर्छ हाम्रो बडीलाई, हार्टमा जान्छ, हार्टले जे जे गर्नुपर्ने फङ्सन गरिरहेको हुन्छ। र जब बाहिर ब्रिथ गर्छौँ त्यति बेला हाम्रो स्ट्याग्नेन्ट एनर्जी जे अड्किरहेको, हामी कहाँ micro hurts, micro problems, micro irritations, all kinds of things भइरहेको हुन्छ। घरमा हुनसक्छ, साथीहरूसँग हुनसक्छ, अफिसमा भएको हुनसक्छ, बससँग हुनसक्छ, कलिगसँग, जो जहाँ भए पनि मोटर चलाइरहेको छ, मेबी ट्राफिक रेज अलिकति कम हुन्छ होला। सो याद गर्नु होला प्लिज यो एउटा चिज। अर्को कुरा मैले यो सन्तुलन हामीले मेन्टेन गर्न सक्यो भने के हुँदो रहेछ भने हामीलाई यति माइन्डफुलनेस हुन्छ कि हामीहरूले घर आउँदाखेरि त्यो 5 टिप कुरा भने नि मैले, नम्बर 1 मैले सेल्फ अवेरनेस भने, नम्बर 2 मैले saying being able to say no or maybe later or I'm bogged down right now, म पछि गर्छु अनि गर्ने, not to run away from things or not to shy away from responsibilities. And number 3, अर्काको एनर्जीलाई एब्जर्ब नगर्ने, इमोसन्सलाई एब्जर्ब नगर्ने। र नम्बर 4, यदि घरमै हुनुहुन्छ अथवा अफिसमा हुनुहुन्छ भने त्यो अफिसमा भएको काम घरमा फलो नगरोस्। धेरै गाह्रो चिज हो यो, स्पेसली सेलफोनको जमानामा। तर हामी अलिकति डिसिप्लिन हुनुपर्छ यो चिजमा, आफ्नो ऊर्जालाई प्रोटेक्ट गर्नुको लागि, आफ्नो फ्यामिली लाइफ मेन्टेन गर्नुको लागि। एन्ड घरैमा हुनुहुन्छ र काम गरिरहनु भएको छ भने आफ्नो काम जुन गर्नुपर्छ, आफ्नो रेस्पोन्सिबिलिटिज जुन घरमा भएर गरेर घरमा छ र आफूले गर्नु परिरहेको छ, त्यो चिजले हरेक कर्नर अफ that house, यहाँको बेडरुममा होस्, पूजा कोठामा होस्, बाथरुममा होस्, त्यसले फलो गर्दैन। तपाईँको कामले तपाईँलाई फलो गरिरहेको छैन, तपाईँको रेस्पोन्सिबिलिटिजले फलो गरिरहेको छैन। अर्को कुरा के हो भने म एउटा टिप दिन चाहन्छु यहाँहरूलाई, at least 1 minute, 1 minute every morning, जुन मैले जहिले पनि गर्छु र अहिले पनि गर्छु। अहिले त मेरोमा फुर्सद पनि छ। अफिसमा फुर्सद नहुँदाखेरि मेरो सेक्रेटरीलाई यस्तो भन्थेँ, 38वटा डिपार्टमेन्ट थियो, 38वटा डिपार्टमेन्टमा एक पछि अर्को फोन, मन्त्रीको फोन जस्तो बजिदिने, अप्रुभल्सहरू झन् एकपछि अर्को जहिले पनि फोन आइरहने, मान्छे आइरहने, लुक मैले गएर आफ्नो सन्तुलन मेन्टेन गर्नुपर्ने, मैले बाथरुममा गएर गर्थेँ। सो what, जहाँ मसँग एकछिन कनेक्ट गर्न सक्थेँ, सास लिन्थेँ भित्र, आफ्नो छातीमा हात राख्थेँ, आफ्नो पेटमा हात राख्थेँ, अनि म के भन्थेँ, I am centered, I am safe, I am centered, I am at peace, I can do this. अनि जब त्यो भित्रको ढुकढुकी, आफ्नो ढुकढुकी, आफ्नो जुन त्यो हर्र हाम्रो होल नर्भस सिस्टम गोलमाल भइरहेछ, जब शान्त हुन्थ्यो त्यति बेला म बाहिर जान्थेँ अनि फेरि ट्याकल गर्थेँ। How about doing that? How about doing that? So I want to start by this. I want to start with this, where before I give you, I think I have given you a couple of tools, and I've given you the best tool which will last for life as long as we have life, which is mastering our breath. So the next time you feel triggered, the next time you are feeling anxious, the next time you're feeling stressed, the next time you are feeling rushed, the next time you are feeling frustrated, the next time you are feeling less confident, the less time you're feeling heartbroken, the next time you're feeling heartbroken, the next time you're feeling anything which shakes you from inside, जसले तपाईँको सन्तुलनलाई गोलमाल गर्छ। सास लिनुहोस्, एक मिनट आफूलाई दिनुहोस्। सास लिने, 1 2 3 4 भित्र काउन्ट गर्ने, 1 2 3 4 होल्ड गर्ने, मुखबाट 1 2 3 4 5 6 आउट गर्ने। त्यो गर्दाखेरि आँखा बन्द राख्ने, किनभने हाम्रो आँखाले धेरै चिज अब्जर्भ गरिरहेको हुन्छ, ब्रेनलाई रेस्ट गर्नु दिँदैन। अनि त्यसपछि हामीले के इमेजिन गर्ने, खुट्टा भुइँमा राखेको छु अथवा पलेटी कसरी बसेको छु भने पनि आफ्नो खुट्टाबाट, आफ्नो स्पाइनल कर्डबाट रुट्स जस्तो तल गइरहेको, जरा जस्तो धरतीमा गइरहेको, अर्थमा गइरहेको हामीले इमेजिन गर्ने। इमेजिन गरेर आफूलाई रुटेड फिल गर्ने। अनि त्यहाँदेखि तपाईँले जब अलिकति शान्त फिल गर्नुहुन्छ र तपाईँको एनर्जेटिक एङ्कर बन्छ, जरा, anchor, very, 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 very important words for all of us in life. Before we learn any other energetic tools, this is the crux. And I want to give you it in my first video. And I want to अलिकति नज गर्न खोजेको यहाँहरूलाई। Are you doing it or not? Are you breathing all right or not? Are you breathing down to your tummy or not? Are you taking deep breaths or not?
And because you're not breathing properly, are you wondering why you've got brain fog? Are you wondering why you feel anxious? Are you wondering why you feel angered or triggered or your fuse is short? Please try गर्नुहोला. And I say this with the best intentions, not to give you gyan, but to share with you, मलाई केले work गर्यो, what helped me maintain the agency over myself, what helped me maintain my energy, what helped me maintain me and never forget me. It was my breath, it was my energy, and my being able to create boundaries, simanas, personal or professional. Time टाइममा भुल्छु कि यसको बारेमा म फेरि पुरो पछि गएर कुरा गर्न चाहन्छु, तर अहिलेको लागि I just want to wish you, please rooted भएर बस्नुहोस्। यहाँ प्रोफेसनली अथवा पर्सनल लेभलमा रुटेड भएर बस्नुहोस्। माया नगर्ने होइन, कम्प्यासन साथ सिमाना ड्र गर्न सिक्नुपर्छ। अनि जहिले पनि तपाईँको उज्जवलता बढ्दै जाओस्। May you stay radiant. May all of us stay radiant. Because every time I share this with you, it's a reminder for me as well. And also, तपाईँको ऊर्जा, तपाईँ एकदमै किम्ती हुनुहुन्छ। हामी सबै एकदमै किम्ती हौँ। हाम्रो ऊर्जा पनि किम्ती हो, हाम्रो सास किम्ती हो, हामी किम्ती छौँ। So please don't remember how precious you are. Please don't forget how precious you are. I'm sorry. Please don't forget that. Don't ever forget how radiant you can be. And for that, what must you learn to do? You must learn to take time out for yourself. आफूलाई समय निकाल्न जान्नुपर्छ। एक मिनट, धेरै माया छुइनँ, एक मिनट, धेरै भने पनि छुइनँ, एक मिनट समय निकाल्नुहोस्, सास फेर्नुहोस्, जरा गाड्नुहोस् र जटिल भएर बस्नुहोस् र उज्जवल, तपाईँको उज्जवल जहिले पनि बढ्दै जाओस्, जहिले पनि रेडियन्ट रहनुहोस्, किनभने तपाईँ धेरै किम्ती हुनुहुन्छ। हामी सबै एकदमै किम्ती छौँ। I hope this helps. If this, you know, यदि यहाँलाई यसले केही न केही चिज अथवा कहीँ एउटा रिमाइन्डर भयो भने, सायद देख्नुभयो होला, गर्नुहोस्, कतिवटा रिल्सहरू के केहरू छ अहिले होइन, बट यो मलाई के वर्क गर्यो भनेर यहाँहरूलाई मेरो आफ्नै किसिमले यहाँहरूसँग सेयर गरिरहेको छु। यदि if it helped and if it touched you in any way, please like it, share it with a friend. यदि साथी अथवा फ्यामिली मेम्बर कसैलाई यो चाहिरहेको छ भने सेयर गर्नु होला। Who knows who might need this. खुसी भएर बस्नुहोस्, शान्त भएर बस्नुहोस्, सास फेर्दै गर्नुहोस्। हाम्रो सबभन्दा नजिकको साथी। लास्टमा मैले इङ्ग्लिसमा एक्रोनिम दिनु पऱ्यो भने EBB। EBB भनेको एब। एब भनेको के हो, त्यसको मिनिङ के हो खासमा इङ्ग्लिसमा? एब एन्ड फ्लो भन्छ नि। एब भनेको अलिकति थम जाने, अलिकति डिसेन्ड गर्ने, आफूलाई त्यति बेला याद गर्नु होला। EBB, stay radiant, stay joyous, stay rooted and stay at peace. Thank you.